अहिले पनि त्यो
मान्य सदस्य, समय सकियो।
बोल्नै नपाइने भए त अब के भन्नु सम्मानित सभामुख महोदय।
बसौँ मान्य सदस्य।
2,42,313 जना मानिस तिमी अयोग्य हौ, तिमी काम पढेर खान सक्दैनौ, योभन्दा अगाडि उच्च शिक्षा हासिल गर्ने तिम्रो हैसियत छैन भनेर घोषणा गर्न मिल्छ? सरकारले नागरिकलाई त्यसरी अयोग्य घोषणा गर्न सक्छ? पहिले उठेको प्रश्न फेरि उठेको छ।
यदि हाम्रो नेपालको अहिलेको अर्थव्यवस्था हेर्ने हो भने कस्तो छ भने सम्माननीय सभामुख महोदय, म आज यो किन कुरा बोल्दैछु भने यो भरि सभामा हाम्रो देश टाट पल्टिँदैछ।
विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको हो? सरकारको असफलताका कारणले विद्यार्थीहरूलाई अयोग्य ठहराइयो।
सम्माननीय सभामुख महोदय, हाम्रो कर्णाली राजमार्ग सुर्खेत हुँदै दैलेख हुँदै कालीकोट हुँदै जुम्ला जाने राजमार्ग 8 ठाउँमा हिजो रातिको बाढीको कारणले गर्दा क्षतिग्रस्त भएको छ। सरकारलाई माग गर्न चाहन्छु त्यसलाई छिटो पन्छाइयोस्। त्यहाँ हजारौँ नागरिकहरू अल्पत्र छन्। हिजो रातिदेखि मान्छेहरूले खाना बस्नको सुविधा छैन, उहाँहरू अल्पत्र परेका छन्। यसलाई छिटोभन्दा छिटो सरकारले त्यो राजमार्ग खोलोस् र नागरिकहरूको उद्धार गरोस्। र साथसाथै सम्माननीय सभामुख महोदय, हाम्रो देशको अर्थव्यवस्था बाहिरबाट हेर्दा फुलेको बेलुन जस्तो देखिएको छ। कसैले पिनले घोच्यो भने मात्रै एकैछिन फुटेर त्यो स्वाहा बन्छ। आज हाम्रो देशको अर्थव्यवस्था पुरै धराशयी अवस्थामा छ। पछिल्लो पटक कस्तो अवस्था देखिएको छ भने यहाँको लगानी गर्ने, लगानी मैत्री गर्ने लगानीकर्ताहरू सरकारको विभिन्न किसिमको अपमानको कारणले गर्दा उनीहरूको लगानी गर्ने यहाँ वातावरण सिर्जना भएको छैन। नेपालको लगानी गर्ने लगानीकर्ताहरू नेपालमा लगानी गर्नुको सट्टा बरु विदेशमा लगानी गर्ने, विदेशतिरै पैसा लिएर जाने जुन प्रपञ्च पछिल्लो पटक देखिएको छ, यसले हाम्रो देश, राष्ट्र र यो संसद पनि भोलि चल्न सक्ने अवस्थाको नाजुक स्थिति बन्दछ। र पछिल्लो पटक मात्रै यदि डाटालाई हेर्ने हो भने नेपाल सरकारले अस्ति इन्भेस्टमेन्ट समिट गर्यो, तामझामका साथ गर्यो, तर इन्भेस्टमेन्ट समिटमा 6 अर्बको मात्र प्रतिबद्धता भयो। त्यो 6 अर्बको प्रतिबद्धतामध्ये 50 अर्बभन्दा बढी प्रतिबद्धता चाहिँ नेपालका व्यवसायीहरूले गरे। विदेशीहरूले नेपालमा लगानी गर्नका लागि त आँखाले मात्रै नहेरेको दशौँ कटिसकेको अवस्था छ। र पछिल्लो पटक यदि हाम्रो नेपालको अहिलेको अर्थव्यवस्था हेर्ने हो भने कस्तो छ भने सम्माननीय सभामुख महोदय, म आज यो किन कुरा बोल्दैछु भने यो भरि सभामा हाम्रो देश टाट पल्टिँदैछ। 11 महिना मात्र हेर्ने हो भने हाम्रो व्यापार घाटा 13 खर्ब 14 अर्ब पुगेको छ, सार्वजनिक ऋण 24 अर्ब 34 करोड पुगेको छ, विकास खर्च यानि कि 7.7% छ। कछुवाको गतिभन्दा पनि कम पैसा चाहिँ विकास खर्चका लागि खर्च भएको छ 11 महिनामा यो टोटल बजेटको। यानि कि म याद दिलाउन चाहन्छु सम्माननीय सभामुख र संसदलाई, 2039 साल र 40 सालको बजेटमा हाम्रो पुँजीगत खर्च, विकास खर्च 71% थियो। त्यो भएको हुनाले विकास खर्च अति सुस्त गतिमा बढेको छ। वैदेशिक पलायन, नेपालका युवाहरू वैदेशिक पलायन 6,82,000 युवाहरू विदेश पलायन भएका छन्। वैदेशिक रोजगारमा मृत्यु हुने 11,000 भन्दा बढी पुगेका छन्। 11 महिनामा करिब 1200 भन्दा बढी मान्छेहरूको मृत्यु भएको छ वैदेशिक रोजगारमा। र अहिले पनि नेपालमा विद्यार्थीहरूले मात्र नेपालबाट 75 अर्ब 14 करोडभन्दा बढी पैसा चाहिँ नेपालबाट विदेशीले बाहिर लगेका छन्। र सुरक्षाकर्मीहरू मात्रै यो 5 वर्षमा 14,000 भन्दा बढीले जागिरबाट राजीनामा दिएको अवस्था छ। र आज पनि एउटा सरकारले एउटा अस्ति मात्र एउटा नीति ल्यायो, छापाखाना। छापाखानामा अहिले पनि 80 अर्बभन्दा बढीको लगानी छ, तर त्यो
मान्य सदस्य, छुट्याउनुहोस्।
छापाखानामा करिब करिब अहिले भन्सार कति गरेको छ भने सम्माननीय सभामुख महोदय, कच्चा पदार्थमा बाहिरबाट ल्याउँदा 33% भन्सार महसुल उठाएको छ, तर हाम्रो देशभित्र देशभन्दा बाहिरबाट बनेर आउने तयारी वस्तुहरूमा चाहिँ 10 देखि 15%, नेपालभित्र 33% नेपाल कच्चा पदार्थ गर्दा झन्डै 1 लाख रोजगारीहरू गुमेको छ। यसरी देशको अर्थव्यवस्था धराशयी बनाएर चाहिँ हामी मुलुकलाई अगाडि कसरी बढाउन सक्छौँ, यो चाहिँ सबैलाई सुन्नुपर्ने विषयवस्तु छ। आज पनि दुग्ध किसानको 5 अर्ब रुपियाँ भुक्तानी पाएका छैनन्। अहिले पनि त्यो
मान्य सदस्य, समय सकियो।
बोल्नै नपाइने भए त अब के भन्नु सम्मानित सभामुख महोदय।
बसौँ मान्य सदस्य।
मान्यज्यूहरूले कुरा उठाइसक्नु भएको छ, मैले पनि एसीको विषयलाई नै उठान गर्न खोजेको हुँ। केही वर्ष अगाडिसम्म एसएलसीमा कहिल्यै पनि 47% भन्दा बढी विद्यार्थीहरू उत्तीर्ण भएनन्। 52-53% अनुत्तीर्ण भएपछि त्यति बेला पनि प्रश्न गरियो, यति ठुलो सङ्ख्यामा अनुत्तीर्ण भएका विद्यार्थीहरू विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको हो? सरकारको असफलताका कारणले विद्यार्थीहरूलाई अयोग्य ठहराइयो। सरकारले गुणस्तरीयता वृद्धि गरेर धेरै विद्यार्थीलाई पास गर्न लाग्नु पर्थ्यो, सरकार त्यतातिर लागेन। सरकारले त्यसरी पास फेल गर्ने प्रणालीलाई नै अन्त्य गरेर सबैलाई ग्रेडिङ सिस्टमभित्र पास हुने व्यवस्था गर्यो। र यो केही वर्ष हामीले अभ्यास गऱ्यौँ।
अनि यसले शिक्षाको गुणस्तर कायम गर्न सकेन। अनि सरकारले फेरि यो वर्षदेखि ग्रेडिङ र नन ग्रेडिङ भनेर हामीले बुझ्ने भाषाको पास र फेलको प्रणाली विकास गरेको छ। यो प्रणालीमा 52% विद्यार्थी ग्रेडिङ सिस्टमभित्र परेनन्, ग्रेडिङभन्दा बाहिर परे। 47% भन्दा केही बढी विद्यार्थी मात्रै ग्रेडिङभित्र परेको स्थिति छ। पहिले गरेको प्रश्न फेरि पनि गर्ने स्थिति आएको छ। यो 52% विद्यार्थी जो फेल भए, यी विद्यार्थी फेल भएका हुन् कि सरकार फेल भएको? सरकारलाई 2,42,313 जना मानिस तिमी अयोग्य हौ, तिमी काम पढेर खान सक्दैनौ, योभन्दा अगाडि उच्च शिक्षा हासिल गर्ने तिम्रो हैसियत छैन भनेर घोषणा गर्न मिल्छ? सरकारले नागरिकलाई त्यसरी अयोग्य घोषणा गर्न सक्छ? पहिले उठेको प्रश्न फेरि उठेको छ। त्यसकारण मलाई लाग्छ यो नतिजा प्रणालीका कारणले भएको होइन, रिजल्ट सिस्टमका कारणले भएको होइन, यो शिक्षामा गुणस्तरीयता नभएका कारणले यो स्थिति उत्पन्न भएको। हामी जस्तो राज्यको वेतन खाने, हुने खाने सबैले निजी स्कुलतिर पढाउने, सार्वजनिक विद्यालय सुधारका निम्ति राज्यको प्राथमिकतामा राखेर हामीले त्यो विषय उठान गर्न नसक्ने हो भने राज्य निरन्तर रूपमा फेल भइरहन्छ। राज्यलाई यसरी निरन्तर फेल भइरहने, फेल भएको घोषणा गर्ने छुट हुन्छ, अधिकार हुन्छ? त्यसैले मलाई लाग्छ यो विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ। 10 वर्ष पढाएर एउटा विषयमा 35 नम्बर ल्याउन नसक्ने स्थिति किन आयो? फेल भएका मध्येमा 38% विद्यार्थीले गणितमा 35 नम्बर ल्याउन सकेनन्। फेल भएका मध्ये 31% विद्यार्थीले अङ्ग्रेजीमा 35 नम्बर ल्याउन सकेनन्। 30% विद्यार्थीले विज्ञानमा 35 नम्बर ल्याउन सकेनन्। 10-10 वर्ष पढाएर 35 नम्बर ल्याउन सक्ने नबनाउने यो राज्यले गुणस्तरीय शिक्षाको प्रत्याभूति कसरी गर्न सक्छ? त्यसैले नतिजा प्रणाली बदलेर हुँदैन, शिक्षा प्रणाली बदल्नुपर्छ। शिक्षा पनि गुणस्तरीय र गुणस्तरहीन हुन्छ। गुणस्तरहीन शिक्षा भनेको के हो? गुणस्तरहीन स्वास्थ्य भनेको के हो? गुणस्तरहीन शिक्षा भनेको अयोग्य उत्पादन गर्ने हो। अयोग्य उत्पादन राज्यले गर्न मिल्छ? त्यसैले शिक्षा गुणस्तरीय मात्रै हुन्छ, त्यसअनुसारको शैक्षिक नीति बन्नुपर्छ भन्ने मलाई लाग्छ। यो ग्रेडिङमा नपरेकाहरू म अनुमान गरेर भन्न सक्छु कि धेरैजसो सार्वजनिक विद्यालयका हुन्। कतिपय सार्वजनिक विद्यालयहरू ग्रेडिङमा नपरेर निल भएको स्थिति पनि छ। त्यसैले सरकारको सबभन्दा बढी दायित्व जुन क्षेत्रमा छ त्यो क्षेत्र नै असफल भएको जस्तो देखिन्छ। यस्तो किन भयो? यो शिक्षामा जुन ढङ्गको रोग लागेको छ यसको सामान्य उपचारबाट सम्भव छैन, यसलाई सर्जरी गर्न जरुरी छ। त्यसैले यसको सर्जरी कसरी गर्ने हो? यत्रो ठुलो सङ्ख्यामा मान्छेलाई, त्यो किशोर या किशोरी मात्रै निराश भएन, उसको अभिभावक पनि निराश भएका छन्, ऊ अब विचलित हुन्छ। त्यसैले राज्यले यसरी यति ठुलो सङ्ख्यामा नागरिकलाई विचलित बनाउने कुरा स्वाभाविक हुन सक्दैन। बागमती प्रदेशमा 66.11% ग्रेडिङमा परेका छन्, सबभन्दा बढी हो। मेरो विचारमा यो सहरी क्षेत्र सबैभन्दा बढी निजी स्कुल भएको क्षेत्र भएको कारणले यसको प्रतिशत बढेको हो। सार्वजनिक विद्यालयमा गुणस्तरीयता बढेर यो बढेको होइन। सबभन्दा कम सुदूरपश्चिममा छ, 31 दशमलवभन्दा अलिकति बढी। त्यहाँ निजी स्कुल कम भएको कारणले त्यहाँको प्रतिशत कम भएको स्थिति हो। त्यसैले ठोकुवा गरेर भन्न सकिन्छ, सार्वजनिक विद्यालयहरूको गुणस्तर सुधार नगरिकन शैक्षिक गुणस्तर सुधार हुन सक्दैन। 2018मा एउटा प्रतिवेदन सार्वजनिक भएको थियो। सभामुखलाई ज्यूलाई म आग्रह गर्न चाहन्छु, गुणस्तर परीक्षण केन्द्रले 2018 EROले 2018मा के भनेको थियो भने नेपालमा सार्वजनिक विद्यालयमा पढ्ने विद्यार्थीहरूको गणितमा, अङ्ग्रेजीमा, विज्ञानमा सिकाइ विधि कमजोर रहेको छ। त्यो प्रतिवेदन पढेर त्यही बेलामा लागू गरेको भए आज एसईईमा 52% फेल हुँदैनथे। त्यो प्रतिवेदनले त्यति बेला नै हामीलाई सजग गराएको थियो। अन्तर्राष्ट्रिय जगतमा PISA pizza सोक भन्ने जर्मनीको एउटा अनुसन्धानले विद्यार्थीको सिकाइ विधि कसरी राम्रो गर्न सकिन्छ भनेर एउटा प्रतिवेदन सार्वजनिक गर्यो।
त्यो प्रतिवेदनलाई संसारका धेरै मुलुकहरूले अवलम्बन गरेको स्थिति छ। त्यसैले म सरकारलाई आग्रह गर्न चाहन्छु, यस्ता प्रतिवेदनहरू हेरौँ, खोजौँ, नेपालभित्र बनाइएका प्रतिवेदनहरू पनि खोजौँ र कसरी हामीले सार्वजनिक शिक्षालाई सुधार गर्न सकिन्छ। विगत 10 वर्षमा शिक्षामा 10 देखि 11% मात्रै विनियोजन गरिएको छ। म आग्रह गर्न चाहन्छु, शिक्षामा कम्तीमा 18% विनियोजन गरौँ र यो 10 देखि 11% जुन विनियोजन गरिएको छ यसको 80% चालु खर्चमा जान्छ। चालु खर्चमा कम जाने गरी 18% विनियोजन गरौँ। यो अन्तर्राष्ट्रिय मापदण्ड हो। यो मापदण्ड अनुसार रकम विनियोजन गरेर शिक्षालाई सुधार गर्ने बाटोतिर जानका निम्ति एउटा अम्ब्रेला पोलिसी बनाऊँ। नीति, शिक्षा नीति दलको होइन, देशको बन्नुपर्छ। त्यसैले यो संसदले सङ्कल्प गर्न जरुरी छ। अब आउने वर्ष यो ग्रेडिङमा नपर्ने 52% जुन छ त्यसलाई घटाएर 32मा ल्याउन जरुरी छ। अर्को वर्ष 22मा ल्याउन जरुरी छ, अर्को वर्ष 12मा ल्याउन जरुरी छ। त्यस निम्ति यो संसदले सङ्कल्प गर्न जरुरी छ। म आग्रह गर्न चाहन्छु, देशको एउटा शिक्षा नीति बनाऊ, सबै दल मिलेर त्यो शिक्षा नीति कार्यान्वयन गर्नका निम्ति सहयोग गरौँ। एजुकेसन इकोसिस्टम विकास गरौँ। एजुकेसन इकोसिस्टम साइक्लिङको विकास गरियो र त्यो अटोमेटिक ढङ्गबाट चल्ने स्थिति बन्यो भने नेपालमा शिक्षाको सुधार हुन सक्छ। हामीले भनेको समृद्धि शिक्षाको सुधारबाट मात्रै प्राप्त हुन सक्छ। हामीले भनेको विकसित देश, सम्पन्न देश, सुखी देश शिक्षाको सुधारपछि मात्रै हुन सक्छ।
मान्य सदस्य, यहाँको समय सकियो।
यो संसदले त्यो ख्याल गरोस्। सम्माननीय सभामुख महोदय मार्फत संसदको शिक्षामा सङ्कल्प जरुरी छ। त्यो गर्नका निम्ति